सुवाल समय 3 मिनेट। यसपछि मान्य श्री कुमारी टेकु नेपाली।
सभामुख महोदय, महिला आयोगभन्दा हाम्रो देशमा एनजिओ आइएनजिओ प्रभावकारी छ। एनजिओ आइएनजिओले महिला हिंसा लगायत महिला अधिकारको जति वकालत गर्छ, महिला आयोग त कता हो कता, कामै छैन। र फेरि यो स्थिति आउनुको कारण पार्टीहरू नै जिम्मेवार छन्। केही पार्टीहरू छन् एनजिओ फालिदिने हो भने पार्टी पनि शून्य, एनजिओले मात्र धानिदिन्छ पार्टीको काम सबै। त्यसकारण पोलिटिकल एउटा जुन डिटर्मिनेसन हुनुपर्ने हो पार्टीमा, एउटा सिद्धान्त हुनुपर्ने हो, त्यो छैन। एनजिओले बोकिदिनु पर्ने, कार्यकर्ता सबै एनजिओमा, र महिला आयोगले केही गर्नु पर्दैन, सबै एनजिओले गरिदिन्छ। पार्टीले केही गर्नु पर्दैन, सबैले एनजिओले गरिदिन्छ। यो स्थितिले गर्दा यो हाम्रो देशमा महिलाहरू पछाडि पर्नु परेको हो। र एउटा विद्यालयमा पाठ्यक्रम बनाउनु पर्छ अब कि छोरा र छोरी समान र काम पनि विभाजन गरेर सबै काम सबैले गर्न मिल्ने। अब हाम्रो देश परम्परागत ढङ्गले अगाडि बढिरहेको, छोराले गर्ने काम एक किसिमको, छोरीले गर्ने काम अर्कै किसिमको, छोरीले गर्ने छोराले गर्नै नहुने यो स्थिति छ। यसलाई पाठ्यक्रमबाटै हामीले निमित्यान्न पार्ने, विद्यालयको पाठ्यक्रमदेखि त्यो हामीले गऱ्यौँ भने महिला आयोग बनाएर हामी अलग्ग जान नपर्ने स्थिति आउँछ। नत्र यस्तो आयोग त पञ्चायतकालदेखि भएकै हो, महिला सङ्गठन खासै फरक देखिएन। रोजगारी र शिक्षामा पनि महिलामाथि विभेद छ। अहिले पनि बढी प्रतिशत पुरुषले नै पढ्ने, छोराले नै पढ्ने अवस्था छ। हामीले राज्यमा चुनावबाट 33% आउने बन्दोबस्त गऱ्यौँ, अब समानुपातिकमा त 50% राख्नुपर्ने। कामदार वर्गका महिला यो 33% र 50%मा आउने स्थिति छैन र आएर पनि भूमिका निर्वाह गर्न नसक्ने। त्यसको लागि महिलालाई कसरी सक्षम बनाउने, विद्यालय र कलेजमा राम्रोसँग पढाइको बन्दोबस्त गर्ने, निःशुल्कको बन्दोबस्त गरिदिने, अनि राज्यको विभिन्न अङ्गमा ती कामदार वर्गका महिलाहरूलाई हामीले समावेश गरेको खण्डमा भूमिका निर्वाह गर्न सजिलो हुन्छ। र साथसाथै राज्यको अरू अङ्गमा पनि हामीले समानुपातिक ढङ्गले राख्ने भनेका छौँ। कामदार वर्ग आउन सक्ने स्थिति छैन। अन्धविश्वास र अशिक्षामा महिला पीडित छन् र यसको कारण भनेको अहिलेसम्म सरकारमा गएका पार्टीहरू हुन्। अहिलेसम्म महिला अशिक्षाको शिकार पर्नु, अन्धविश्वासको शिकारमा पर्नु भनेको सरकारमा गएका पार्टीहरू र मन्त्रीहरू नै दोषी छन्। 20-30% महिलाले मात्रै अहिले पनि घरमै सुत्केरी गराउनु पर्ने अवस्था छ। 21औँ शताब्दीमा कतिको ज्यान जान्छ, यसको जिम्मेवारी भनेको अहिलेसम्मका मन्त्रीहरूले लिनुपर्छ। र महिलाहरूको लाई बालबच्चा र मात्रै, महिला र बालबच्चा मात्रै घरमा, पुरुषहरू सबै विदेशको खाडी मुल्कमा जानुपर्ने स्थिति, खाडीमा महिलाहरू बेचिनुपर्ने स्थिति, यसको पनि सरकार दोषी हो। र महिला आयोगले लाई दोष दिने गरी यो आयोग गठन गरिँदैछ। महिला आयोग होइन, सरकारमा जाने पार्टी र मन्त्रीहरू दोषी हुन्छ। धन्यवाद।